नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हनुमान ढोका दरबार क्षेत्र घुम्न आउने पर्यटकका लागि ई टिकेटिङ सेवा सुरु भएको छ। लगायत महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधि समेटेर तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ प्रस्तुतितर्फ।
काठमाडौँको हनुमान ढोका दरबार क्षेत्र प्रवेशका लागि आइतबारबाट लागू हुने गरी ई टिकेटिङ सिस्टम सुरु भएको छ। महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले उद्घाटन गर्नुभएको सिस्टम मार्फत पर्यटक प्रवेश तथा सेवाको पारदर्शितामा सुधार आउने जनाइएको छ। महानगरको सर्भरसँग जोडिएको ETS अर्थात् इन्ट्री टिकेटिङ सिस्टम सञ्चालनमा आएपछि प्रत्येक दिन शुल्क बापत उठ्ने रकम, पर्यटकको संख्या तथा अन्य गतिविधिहरूलाई सबैले सहज ढंगबाट हेर्न र बुझ्न सक्नेछन्।
धेरै फाइदा छ, किन एउटा सिस्टमेटिकमा जान्छन् होइन। अर्को कुरा जुन छ सिस्टमबाट गइसकेपछि तपाईँले अब जुन पहिलादेखि भइरहेका चिजहरूलाई त्यो अवश्य हटिन्छ होइन। अर्को एउटा साइन्टिफिक हो, साइन्टिफिक भोलि तपाईँको सफ्टवेयरमा बस्छ, एउटा सर्भरमा बस्छ, यो डाटा कहीँ पनि लुज हुन पाउँदैन होइन। कुनै पनि बेला गएका कारोबार कस्तो छ भनेर एउटा मेसिनरी, एउटा प्लस एउटा प्रोग्रामिङमा यो डाटा रहँदाखेरि यो धेरै फाइदा।
यसअघि हातैले लेखेर शुल्क बापतको रसिद दिने गर्दा पर्यटकहरू नै विश्वस्त नभएको परिप्रेक्ष्यमा ई टिकेटिङले पर्यटक विश्वस्त हुने र महानगरको छवि सुधार हुने अधिकारीहरूको भनाइ छ।
आयको स्रोत नै बढ्ने, बढी कर उठ्ने भन्दा पनि उठेको करलाई चाहिँ एकदम इलेक्ट्रोनिक रेकर्ड राख्न सजिलो हुन्छ, रिपोर्टिङ गर्न सजिलो हुन्छ भनेर ई टिकेटिङ सुरु गरेको। ई टिकेटिङ खास गरेर चाहिँ विदेशीहरूलाई हामीले म्यानुअली दिएको रेकर्ड चाहिँ उनीहरू डाउट गर्छ क्या, यो के हो कसो, यो साँच्चै चाहिँ महानगरको व्यवस्थापनमा यो प्रयोग हुन्छ हुँदैन भन्ने उहाँहरूको शङ्का निवारण अब ई टिकेटिङबाट हुन्छ।
छवटे काउन्टर मार्फत सुरु भएको ई टिकेटिङ रसिदमा तोकिएको शुल्कसँगै टिकट तथा कोड नम्बर, पर्यटकको देश, शुल्क लिने कर्मचारीको नाम, काउन्टर नम्बर सबै खुलाइएको हुनेछ। अहिले दरबार क्षेत्र प्रवेशका लागि सार्क देशहरूबाट आएका पर्यटकका लागि 150 रुपैयाँ र अन्य देशबाट आएका पर्यटकहरूलाई 750 रुपैयाँ शुल्क तोकिएको छ। भूकम्प अघिको समयमा दैनिक करिब 700 विदेशी पर्यटक आउने यस क्षेत्रमा अहिले भने केही घटेको छ, तर पनि दिन प्रतिदिन संख्यामा वृद्धि हुँदै गएको अधिकारीहरूले जनाएका छन्।
दर्शकवृन्द, भूकम्पको कम्पन पश्चात रोकिएको प्लास्टिक निषेध अनुगमन कार्य पुनः सुचारू भएको छ। सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
प्लास्टिक चाहिँ निषेधै गर्नुपर्ने हो। 200 वर्षसम्म प्लास्टिक जमिनमा गाडे पनि त्यो कुहिएर जाँदैन।
भनौँ न गाउँ घर वरिपरि छर छिमेक चाहिँ सफा सुग्घरदेखि लिएर।
झोला निषेध गरेर फेरि हामीले तरकारी केमा राखेर बेच्ने, बिक्री वितरण गर्ने, त्यहाँनिर समस्या छ।
त्यसको केही वैकल्पिक केही नष्ट हुने झोलाहरू निकाल्यो भने राम्रो।
काठमाडौँमा प्लास्टिक झोला निषेध गर्ने अभियान पुनः सुरु भएको छ। गत वैशाख 1 गतेबाट सुरु भएको अभियान भूकम्पका कारण रोकिएको थियो। अहिले प्लास्टिक झोलाको प्रयोग रोक्न नियमित अनुगमन तथा निरीक्षणका कामहरू भइरहेका छन्। वातावरण विभागको अगुवाईमा गरिएको अनुगमनका क्रममा करिब 400 किलोग्राम बढी प्लास्टिकका झोला बरामद गरिसकिएको छ। काठमाडौँ महानगरपालिकाभित्र 4 क्षेत्रमा स्थान निर्धारण गरी अनुगमन गरिरहेको छ। पूर्वमा बौद्ध, चाभैल, मित्र पार्क, गौशाला, नयाँ बानेश्वर र कोटेश्वर लगायतका क्षेत्रहरू पर्छन् भने पश्चिममा टेकु, कालीमाटी, कलङ्की, स्वयम्भू, सोराखुट्टी लगायतका क्षेत्रहरू पर्छन्। त्यस्तै उत्तरमा महाराजगञ्ज, नक्साल, लाजिमपाट, बालुवाटार, हाँडीगाउँ, ठमेल, ज्ञानेश्वर लगायतका क्षेत्र र मध्य क्षेत्रमा शहरका भित्री भागसँगै अनामनगर, त्रिपुरेश्वर लगायतका क्षेत्रहरू पर्छन्।
महानगरका चाहिँ क्षेत्रलाई क्षेत्र विभाजन गरेर चारवटा क्षेत्र विभाजन गरेर आफ्नो मान्छेहरू परिचालन गरेका छ। मन्त्रालयका मानिसहरू पनि परिचालित हुनुहुन्छ र स्थानीय प्रहरी पनि त्यसमा चाहिँ सामेल छ र हामी महानगरको युनिट त आफ्नै ढङ्गले पनि नियन्त्रणमा लागिरहेकै छ र यो वातावरण मन्त्रालयले वातावरण विभागले खटाएको टिममा पनि हाम्रो मान्छेहरू क्रियाशील छ। त्यस कारण अहिले हिजो पनि समन्वयात्मक रूपमै भएको थियो।
संसदको वातावरण व्यवस्थापन संरक्षण समितिको गत वर्ष भदौ 9 गतेको निर्णय अनुसार पुनः प्रयोग नहुने प्लास्टिकले वातावरणमा प्रतिकूल असर परिरहेको जनाउँदै 40 माइक्रोन भन्दा पातला प्लास्टिकका झोलाहरू प्रयोगमा तथा उत्पादनमा निषेध गरेको हो। केही व्यवसायीहरूले भने व्यवसाय धरापमा पर्ने भन्दै सरकारको यो निर्णयको विरोध पनि गरिरहेका छन्।
होइन, यो त राम्रै हो होइन, तर यो हाम्रो नेपालको अहिलेको कन्डिसनमा त्यतिको प्र्याक्टिकल देखिनँ मैले।
गर्दै जानुपर्ने, त्यसलाई पनि बन्द गरेर जानुपर्ने हो। त्यसलाई एकैचोटि बन्द गर्यो होइन, त्यो सबै दुइटा सँगैसँगै गरेर लानुपर्ने हो।
राम्रो त राम्रो नै हो, त्यही पनि अब प्लास्टिक झोला नि छैन, के हो बोकेर हिँड्ने भन्नु त, त्यो पनि निर्णय पनि गरिदिनु पऱ्यो नि, कुनमा बोक्ने हो के गर्ने हो भनेर होइन।
पेपर ब्याग्स रिसाइकल हामी त पहिल्यै गर्ने गरे हो। ब्यान मात्रै गरेर पनि भएन, मान्छेको कन्सियसनेस रेज गर्नु पऱ्यो। कुरा त त्यो ब्यान गरेर मात्रै इलिगली वेमा त आइहाल्छ नि, जसरी यसरी आइरहेछ।
विकल्प त मैले त ऊ अर्को कपडाको झोला युज गरिरहेको छु। अब यो त यतिको सामान चाहिँ पाइन्छ, थाहा छैन त्यो त। अब किन्न गएँ, दियो, लिएर आएँ चाहिँ नि। प्लास्टिकको त नराम्रै हो नि त्यो त, त्यसमा त अब असुविधा चाहिँ हुन्छ हुन चाहिँ। अब के गर्नु, असुविधा भए पनि प्रायः म चाहिँ आफै झोलै बोकेर हिँड्ने अचेल चाहिँ नि। अब प्र्याक्टिस त गर्नु पऱ्यो नि।
त अब खासको त सुतीको कपडाको झोलै राम्रो हुन्छ, तर गर्न सक्यो भने अब त्यो मान्छेले सुतीको झोला महँगो हुन्छ, अब मेटेरियल बढी लाग्छ, अब त्यो महँगो सानो सामान किनेर महँगो सामान पुग्दैन र त्यो छ नि त।
भूकम्पका कारण अनुगमन तथा कडाई नगरिएको परिप्रेक्ष्यमा कतिपय मानिसहरूले यो अभियानलाई मौसमी रूप पनि भनेका छन्। यस्तो अवस्थामा कसरी अनुगमन तथा प्रयोगमा रोक लगाइन्छ त भन्ने प्रश्नको जवाफमा पुनः महानगरका अधिकारी।
त्यो कसले प्रयोग गर्यो भनेर बोकेको प्लास्टिक खेद्दै हिँड्ने होइन। सामान बिक्री गरेका बखत सामान हाल्नलाई भनेर पसलेले राखेको छ भने त्यो जफतमा पर्छ। किनभने निषेध भनेपछि उहाँले चाहिँ झोला चाहिँ प्लास्टिक होइन कि अर्को चाहिँ नेचर फ्रेन्डली तपाईँको ब्यागहरू राखेको हुनु पर्यो र धेरैले राखेका छन्। र जबरजस्ती गर्नेहरूको चाहिँ हामी त्यो जति झोलामा सामग्री राख्नु भएको छ प्लास्टिकको झोला त्यति नै हाम्रो चाहिँ नियन्त्रणमा लिन्छ हाम्रो टोलीले।
दैनिक कामकाजमा सरल हुने भएकोले सन् 1980को दशकबाट विश्वमा प्लास्टिकको प्रयोग बढ्न थालेको हो। केही पटकसम्म प्रयोग गर्न मिल्ने यस्ता झोला प्रयोगमा जति सरल छ, यसको अव्यवस्थित विसर्जनले मानव स्वास्थ्य र वातावरणमै नकारात्मक असर पुग्ने गरेको जानकारहरूको भनाइ छ। काठमाडौँ उपत्यकामा पनि बढ्दो जनचाप र प्लास्टिक झोलाको जथाभावी प्रयोग र त्यसबाट उत्पादित फोहोर एक चुनौती बन्दै गएपछि तोकिएको मापदण्ड पूरा नगरी उत्पादन गर्न तथा त्यस्ता झोलाको प्रयोगमा जनस्तरबाटै रोक लगाइएको हो। 40 माइक्रोन भन्दा पातलो झोलालाई पुनः प्रयोग गर्न मिल्दैन। यही कारण व्यवस्थापन गर्ने नाममा झोलालाई जलाउने गरिन्छ। प्लास्टिक नाइट्रोएमिन रसायनबाट बनेका कारण यस प्रकारको प्लास्टिक बाल्दा झोलाबाट डाइअक्सिन, फ्युरान जस्ता विषाक्त ग्यासहरू उत्सर्जन हुन्छन्, जुन ग्यासका कारण मानिसमा फोक्सो, मुटु र छाला सम्बन्धी रोगहरू लाग्ने खतरा बढ्छ। त्यसैले पुनः प्रयोग गर्न नमिल्ने प्लास्टिकका झोलाको प्रयोगमा शून्यता ल्याउन सरकारले अघि बढाएको यो अभियानमा जनस्तरबाट पूर्ण सहयोग हुन सके सहरी स्वास्थ्य र वातावरणमा सकारात्मक परिणाम आउन सक्छ अपेक्षा गर्न सकिन्छ।
दर्शकवृन्द, महानगरको 26औं नगर परिषदको बैठकबाट कस्ता निर्णयहरू सार्वजनिक भएका छन् जानकारी दिने क्रममा केही निर्णयहरू आजको प्रस्तुतिमा समेटेका छौँ। लागौं सामग्रीतर्फ।
गएको असार 28 गते बसेको महानगरपालिकाको नगरस्तरीय एकीकृत योजना तर्जुमा समितिबाट सिफारिस भएका क्षेत्रगत नीति, रणनीति तथा कार्यनीति सहित आर्थिक वर्षको बजेट, नीति तथा कार्यक्रम गएको असार 30 गते सार्वजनिक भयो। आर्थिक वर्ष 2071-72 का लागि विनियोजित वार्षिक बजेट 3 अर्ब 98 करोड 35 लाख रुपैयाँ मध्ये 11 महिनामा 1 अर्ब 39 करोड 81 लाख रुपैयाँ खर्च भएको, सोही अवधिमा आयतर्फ 3 अर्ब 98 करोड 35 लाख रुपैयाँ अनुमान गरिएकोमा 1 अर्ब 79 करोड 95 लाख रुपैयाँ संकलन भएको तथ्य परिषदको निर्णयसँग सार्वजनिक गरिएको थियो।
गर्ने कार्यमा प्रभावकारिता ल्याउन महानगर क्षेत्रभित्रको फोहोर व्यवस्थापन कार्यमा निजी क्षेत्रको सहभागिता प्रवर्धन गर्ने नीति लिइएको छ।
आर्थिक वर्ष 2071-72 मा कुल राजस्व आमदानीमा आन्तरिक आयबाट 1 अर्ब 33 करोड 64 लाख रुपैयाँ अनुमान गरिएकोमा 93 करोड 17 हजार रुपैयाँ संकलन भएको र अन्य स्रोतबाट 86 करोड 94 लाख 92 हजार रुपैयाँ प्राप्त भएको थियो। स्थानीय करतर्फ आर्थिक वर्ष 2070-71 मा 70 करोड 39 लाख रुपैयाँ राजस्व संकलन भएकोमा आर्थिक वर्ष 2071-72 को 11 महिनामा 50 करोड 92 लाख रुपैयाँ संकलन भयो।
58 करोड 35 लाख रुपैयाँ मध्ये 11 महिनामा 1 अर्ब 39 करोड 81 लाख रुपैयाँ खर्च भएको छ। यसैगरी सोही अवधिमा आयतर्फ 3 अर्ब 98 करोड 35 लाख रुपैयाँ अनुमान गरिएकोमा 1 अर्ब 89 करोड 95 लाख रुपैयाँ सङ्कलन भएको छ।
आय व्ययको यो विवरणसहित बैठकले चालु आर्थिक वर्षमा सुरक्षित संरचना निर्माणलाई पहिलो प्राथमिकता दिएको छ भने आवधिक योजना बनाई सार्वजनिक सम्पदा र संरचनाहरूको पुनर्निर्माणलाई प्राथमिकता दिइने विषय प्राथमिकताको 2 नम्बरमा परेको छ। महानगरलाई आधुनिक एवं सुविधा सम्पन्न सहरको रूपमा स्थापित गर्न उन्नत योजनाहरू कार्यान्वयनमा ल्याउने योजना तेस्रो प्राथमिकतामा राखिएको छ। परिषदबाट भएका निर्णयहरू काठमाडौँ महानगरपालिकाले आर्थिक वर्ष 2071-72 को अन्तिम लेखा परीक्षणको प्राप्त प्रतिवेदनका आधारमा औल्याइएका बेरोजुहरूको लगत राखी बेरोजु फर्चौट गर्न र प्रतिवेदनमा उल्लेख भएका सुझावहरूको आधारमा खर्च प्रणालीलाई सुधार गर्न तथा वित्तीय प्रतिवेदन प्रणालीमा जवाबदेहिता र पारदर्शिता प्रवर्धन गर्न काठमाडौँ महानगरपालिकालाई कार्ययोजना बनाई कार्यान्वयन गर्न निर्देशन दिने निर्णय पहिलो निर्णयमा गरेको छ। आर्थिक वर्ष 2072-73 का निमित्त राजस्व परामर्श समितिबाट प्राप्त राजस्व सम्भाव्यता अध्ययन प्रतिवेदन स्वीकृत गर्ने निर्णय 2 नम्बरमा गरेको छ। निर्णय नम्बर 3 मा काठमाडौँ महानगरपालिका कार्यालय पदपूर्ति समितिको सचिवालयबाट पेश हुन आएको आर्थिक वर्ष 2071-72 को वार्षिक प्रतिवेदन पारित गरेको छ। आर्थिक वर्ष 2071-72 मा निर्माण कार्य सम्पन्न भई काठमाडौँ महानगरपालिकाको निर्णयबाट जाँचपास तथा फरफारक भई आएका योजनाहरूको जाँचपास प्रतिवेदन पारित गर्ने निर्णय नम्बर 4 मा गरेको छ। परिषदको निर्णय नम्बर 5 बाट काठमाडौँ महानगरपालिकाको विद्युतीय सुशासन सम्बन्धी गुरु योजना पारित गरी कार्यान्वयन गर्ने भनिएको छ। काठमाडौँ महानगरपालिकामा विभिन्न सेवा तथा समूहमा कार्यरत सहायक स्तरका कर्मचारीले सेवा तथा समूह परिवर्तनको लागि एक पटकको निमित्त समान तहका पद तथा सेवा समूहमा परिवर्तन गर्न सहमति दिने निर्णय गरेको छ। यस प्रावधान बमोजिम सेवा समूह परिवर्तन गर्न कम्तीमा 3 वर्ष स्थायी सेवा गरेको, तोकिए बमोजिम निवेदकको योग्यता पुगेको र प्रचलित मापदण्ड पूरा गरेको, सम्बन्धित सेवा समूहले ज्ञान हासिल गरी योग्यता परीक्षणमा उत्तीर्ण भएको र स्थानीय स्वायत्त शासन नियमावली 2056 को नियम 213 ख को व्यवस्थामा कुनै प्रभाव नपर्ने शर्त तोकिएको छ। सोही निर्णय बमोजिम खुल्ला प्रतियोगिताबाट पदपूर्ति हुने पदमा निर्धारण हुने संख्याको अधिकतम 10% समान तहमा पद र सेवा परिवर्तन गर्ने तथा पदपूर्ति समितिले सञ्चालन गरेको योग्यता परीक्षा उत्तीर्ण गरेका उम्मेद्वारहरूमध्ये योग्यता क्रमका आधारमा सेवा समूह परिवर्तन गर्ने भएको छ। यसका अतिरिक्त नयाँ करका दर, भूकम्पपछिको सहर पुनर्निर्माण तथा पुनर्स्थापना, सेवा प्रवाह र विकास निर्माणका पक्षमा समेत विभिन्न निर्णयहरू भएका छन्। ती निर्णयहरू हामी क्रमैसँग प्रसारण गर्नेछौँ।
दर्शकवृन्द, आजका लागि हामीले प्रस्तुतिबाट बिदा माग्ने बेला भइसकेको छ। तपाईँले हाम्रो कार्यक्रम युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। आजका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।